आज सेप्टेम्बर 8 अर्थात् भदौ 23 गते अनि यो हो बमबहादुरको घर। एका बिहानै बमबहादुरको घरमा के भइरहेको छ त? आउनुहोस् हेरौँ।
हे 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 ला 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 ला, यो गाउँको
आहा,
बुढो म, यो गाउँको बुढो म, बमबहादुर मेरो नाउँ।
आहा,
मलाई भेट्न आउँदा फलफुल नलिएर आउनु, लिएर आउनु दाम।
दाम हो।
यो गाउँको बुढो म, बमबहादुर मेरो नाउँ। मलाई जाने कोही छैनन्, खाली छ है गाउँ। यो गाउँको ए बुढो म, ए बमबहादुर मेरो नाम।
ओहो,
मलाई भेट्न आउँदा फलफुल नल्याउनु, लिएर आउनु है दाम।
दामे बुढो।
आया अमरे बाबा, ल आजको पाहुना चाहिँ म है।
ए ल ल,
अब यो सोको भन्दा पनि संसारकै, अब कतिखेर प्ल्यात हुन्छ थाहा छैन।
अँ थाहा छैन।
ल
ए बा, ओ बमबहादुर बा, बा बमबहादुर बा, मेरो हजुरबा।
को गदा, यो चाहिँ मेरो नाति, एकलौतो मेरो नाति।
अँ ए
यो केटी जिस्काउन सक्दैन, मलाई जिस्काउँछ। उमेर त यसको केटी जिस्काउने हो नि, मलाई कपेर जिस्काएर बस्छ। के भयो?
म आज हतारमा छु क्या बा। म आज तपाईँसँग बसेर खाना खान भ्याउँदिनँ। मैले खानासाना सबै रेडी गरिदिएको छ, आफै पस्केर खानु है।
कहाँ जान आँटिस फेरि त्यो नहुने काम नगरेर चाहिँ म त्यो कुकर चाहिँ खोल्दैन जाए, म त्यो के अरे त्यो बिर्को खोल्न सक्दिनँ।
भातै कसुडीमा पकाएको छ हौ बुढा,
मासु चाहिँ केमा पकाइस् त?
मासु त कुकरमै पकाएको छ।
मरिगएको छ नि झन् मासु चाहिँ फल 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 खाने मेरो बानी छ, त्यो खोल्दैन जान।
त्यही कुकरको बिर्को तिमीले खोल्न सक्दैनौ र त बेलुका मासु मलाई हुन्छ त अनि।
खायो खायो खाइसक्यो।
यो फेरि दिपा मासु भनेपछि प्रलय मर्छ क्या यो मांसाहारी।
त्यही भएर।
चिया खाँदा नि झिँगा पऱ्यो भने चिया फालेर झिँगा खान्छ यो।
बा मजाक नगर्नु नि, यो मजाक गर्ने समय होइन क्या।
कस्तो मजा गर्ने समय यही हो। दसैँको बेला छ, जति धेरै मजा गरो त्यति धेरै बोनस पायो, जति मजाक त्यति बोनस
त्यति बोनस
ए
लगाउनु पर्यो नि मरा।
दसैँको बेला छ भनेपछि बोनस।
हो त।
ल त्यसो भए 5000 पाउँ त।
ओ सुरु गर नि उसले नि 5000।
माग्यो माग्यो।
यहाँ मान्छेलाई 50 रुपियाँ नभएर 10 दिन भयो एउटै खैनी खाएको,
छि
यो लगेर सुकाइदिए त
छि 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 छि
ए हजुर बा,
भोलि फेरि खानुपर्छ क्या, राख्दैन त्यसलाई, सुकाइदिए। गौडेल फेरि एकछिन खैनी खान पाएन भने सिक हुन्छ, आउँदैछ त्यो।
छि छि छि
ल सुकाइदे, पानीमा हालेर सुकाइदिए, रस्ता चाहिन्छ फेरि अलिकति।
हजुर बा फालिदिने क्या यो।
हेत्तेरी भरि काम लाग्छ मर, पैसा नभएको बेला।
छे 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 छे।
ए बा कति लोभ गर्नुभएको क्या, कति लोभ गर्नुभएको। त्यत्रो वृद्ध भत्ता आउँछ त अनि वृद्ध भत्ता चाहिँ के गर्नुहुन्छ?
त्यही त के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
आउनु बित्तिकै राति नै झ्याप हान्नुहुन्छ, के गर्नुहुन्छ?
आगा आगा के गर्नुहुन्छ?
के गर्नुहुन्छ वृद्ध भत्ता?
के गर्नुहुन्छ?
के गर्नुहुन्छ वृद्ध भत्ता?
सही सही के गर्नुहुन्छ?
राति एक रात मेरो घरमा पैसा बस्न पाउँदैन, राति राति मुस्रो डोरे मुस्रो आएर के गर्नुहुन्छ पैसा?
सही सही।
बा बा मेरो बा बा यत्रो मान्छेको अगाडि बेइज्जत गर्नुपर्छ त बा। पछि मेरो वृद्ध भत्ता आएपछि फिर्ता गरिदिइहाल्छु नि तिमीलाई।
ए
अनि तेरो वृद्ध भत्ता आउन्जेल म बाँच्छु त गदा।
ल त्यो त तपाईँको समस्या हो नि।
ल
अब मैले पैसा फिर्ता दिन्छु भनेकै छ, अब पैसा फिर्ता चाहिन्छ भने बाँच्नु, अब पैसा फिर्ता चाहिँदैन भने मेरो नि के हो, अब आउनु ठाउँबाट आएछ नि कहाँबाट दिने।
सही।
अब यो देशमा फिक्स आउने भनेको त त्यही वृद्ध भत्ता त रहेछ नि बा।
आउँछ फिक्स, मेरो 3 वर्ष आएन।
ल अनि 3 वर्ष चाहिँ कहाँ गयो त तपाईँको?
ए म मर भनेर सचिवले खाइदिएछ,
अनि अहिले चाहिँ कहाँबाट आउन थाल्यो त अनि?
अहिले सचिव मरो मैले खाइरहेको छु।
तपाईँ पनि यो दसैँको बेलामा बोनस आउँछ भनेर जेमा नि मजाक गर्ने।
अब के गर्छ त बाबु, घरमा बोनस आयो भने अलिकति लक्ष्मी माता भित्रियो भनेदेखि औषधि खानुपर्छ नि त
ले के को औषधि खानु पर्यो तपाईँलाई नि?
बेलुकाको।
बा फेरि क्रेजी नि त। अनि हिजो बेलुका ल्याएको चाहिँ सक्नुभयो?
त्यति नाचे त्यो यति यति दुई फुल लिएर आएको रहेछ, त्यो त चिउरामा भिजाएर हानिहाल्यो नि बिहान।
बा पनि अजिबै छन् नि त फेरि, दाँतले हुँदैन भनेर चिउरा रक्सी बिचार हानिदिन्छन्।
के गर्ने के गर्ने अब उमेर अनुसार है।
बा यो उमेरमा त रक्सी खानुभन्दा त दही दुध खानु न। अनि
खानु नि, तपाईँ पनि ल्याइदिनु नि।
ल्याइदिनु।
बाबु दुध ल्याएन भनौँ भने 10 बजीसम्म घुरी घुरी सुत्छ, आफू जान सक्दैन, खुट्टो लाग्दैन। अनि दुध लिन जाउँ नि त भनौँ, दुध लिने डेरी भन्दा भट्टी नजिक छ। फेरि यो बुढेसकालमा नि दिपा, यो दुध दहीमा लगानी गर्नु भनेको त नासै रहेछ, नासै नासै। दुध दही खाइएला 2 वर्षपछि लाग्ला, यहाँ आफू माथि लागिसक्यो हुन्छ। अचेल नि दिपा, अझ यो चिउरा चाहिँ नक्कली आउनु थालेछ हौ। त्यो रक्सीसँगै खाँदा पनि मलाई त ग्यास्ट्रिकको झन्डै मरिन त म त, झन् दुधसँग खायो भने म त प्याक्लक्कै हुने रहेछु नि।
ल हेर्नु त हजुरबाको हावा कुरा नि कतिसम्म गर्न सक्नुभएको हो तपाईँले?
त्यही भएर।
उमेर
अल्मल्याएर उमेर, यही उमेर हो अब।
के गर्छस् त?
अल्मल्याएर मान्छेलाई यहाँ ढिलो भइसक्यो, म निस्किनु छ क्या,
कहाँ जान आँटेको बाबु? नजानु, बस्न हो, एकछिन त गफ गरौँ हजुरबाबु नाति यसो। कहाँ जान आँटेको?
ढिलो भइसक्यो क्या।
कहाँ जान आँटेको त?
म आज जेन्जीहरूको आन्दोलन छ क्या,
अनि तँ चाहिँ किन जान आँटे त अर्काको आन्दोलनमा?
म पनि त जेन्जी हो नि बा।
के रे मेरा भगवान्, हेर त एउटा नाति न घरमा सरसल्लाह छ केही छ, समाजले थाहा पायो भने के भन्छ, तँ जेन्जी भइसकिस्। मेरो हेर त यो अहिलेका केटाहरू घरमा सल्लाह गर्दैनन् लो, रातारात जेन्जी भएछ।
बा
फुइया तैँले त मेरो नाक काटेर मरिस् नि गधा।
बा ए बा, मेरो बा बा बा, I love you.
मलाई एकचोटि सोधेको भयो भने तैँले मलाई जे भन्यो त्यही बनाइदिन्थे, जेन्जी भनिस् गधा गोरु। कस्तो I love you.
हे तरी त्यस्तो होइन क्या जेन्जी भनेको।
कहिले बनेको जेन्जी? के हो त?
जेन्जी भनेको 13 वर्षभन्दा माथि 28 वर्षभन्दा तलका उमेरसम्मको पुस्तालाई जेन्जी भनिन्छ क्या बा।
ए उमेर हो जेन्जी भने?
उमेर त हो नि।
यसमा केटी नि पर्छन्,
पर्छन् क्या बा, पर्छन्।
अनि केटी नै आन्दोलन आउँछन्,
28 वर्षभन्दा तल 13 वर्ष माथिका सबै केटाकेटी सब आउँछन् बा,
केटी नै आउँछन्,
आउँछन् क्या बा।
बिहा गर्नुपर्छ मुला।
ए यो उमेरमा
तेरो भनेको मुला। तर आन्दोलनमा केटी छान्दाखेरि चाहिँ पुलिसले त्यो फोरा, पानीको फोरा पुचुचुचुचु हानेपछि मात्रै छान्नु है, मेकअपले गर्दा झुक्किन्छ क्या मरा।
ए बा पनि मान्छे यहाँ के सोचेर कहाँ निस्किएको छ घरबाट, बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ, यो देश परिवर्तन नहुन्जेलसम्म बिहा नै गर्दिनँ बा। ल
सही हो।
अब एउटी नबिहा गरेकीले फेरि सही हो भनेर मऱ्यो। हेर बाबु, यो देशमा परिवर्तन चाहने हो भनेदेखि बिहा गर्नुपर्छ। हेर, मैले बेलैमा बिहा गरिदिएको थिएँ र तेरो बाउ जन्मियो, तेरो बाउ जनयुद्धमा जान पायो, तेरो बाउले बेलैमा बिहा गरिदिएको थियो र तँ जन्मिस्, अहिले जेन्जीको आन्दोलनमा जान पाएछस्। हामी गरिबहरूको काम भनेको छ नि भाइ, बच्चा जन्माइदिइरहने हो परिवर्तनको लागि, आन्दोलनमा पठाइदिइरहने हो।
मैले बिहा गर्छु भनेकै त हो नि, तपाईँकै बेहोराले गर्दाखेरि बिहा भएको छैन यहाँ मेरो।
के गरेर मैले
मैले रोजेको बाइक तैँले अर्को केटी बिहा गर्न पाउँदैनस् भनेको छ, आफ्नै उमेरसम्मको केटी रोज्नु छ।
यो मरालाई
मैले केटी देखेर के गर्नु, केटीले मलाई नदेखेपछि।
देखिन देखिन।
अबदेखि म तेरो लागि केटी हेर्दिनँ, ठिक छ?
ओके।
त आफै अब आज आन्दोलनमा एउटी राम्री सुकोमल हेरेर भगाइदे।
ए आन्दोलनमा मैले केटी भगाउने अरे, मैले भन्दा अगाडि पुलिसले हामीलाई भगाउने होला।
कति मान्छे आउँछन् तेरो? 8-10 जना आउँछन्।
आज सडकमा परिवर्तन चाहने जति युवा सबै आउँछन् बा। यो कुनै स्वार्थको आन्दोलन होइन बा, यो स्वाभिमानको आन्दोलन हो, यो कुनै पार्टीको आन्दोलन होइन बा, यो पुस्ताको आन्दोलन हो। कहाँ तपाईँले भने जस्तो यो हिजो अस्तिको आन्दोलन हो त बा, यो त अस्तित्वको आन्दोलन हो।
अब तिमीहरूको एजेन्डा चाहिँ के हो यो आन्दोलनको?
हाम्रो एजेन्डा त यो देशमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो क्या बा। आज कि भ्रष्टाचारको अन्त्य हुन्छ कि भ्रष्टाचारीको अन्त्य हुन्छ बा।
त्यो बिहान भिजाएर राखेको चिउरा हानेछ नि त एक बटुको, चाहिने नचाहिने अन्टसन्ट बोल्न थाली त गो।
ए बा त्यस्तो होइन क्या, यो भ्रष्टाचार भनेको पनि चिउरा जस्तै नै हो बा।
खाउन्जेल कसैलाई थाहा हुँदैन, तर ढाडिसकेपछि सबले देख्छन्। यो देशमा नि बा भ्रष्टाचारले सीमा नागिसक्यो, त्यही भएर आज म भ्रष्टाचारीलाई नै सीमा नगाउन जान लागेको बा।
तँभन्दा अगाडिका पुस्ताले पनि त्यही भन्थे, हामी भ्रष्टाचारीलाई सीमा नगाउँछौँ भन्थे। अहिले ती भन्ने मान्छेले सबै सीमा नागेर विदेशमा दुःख गरिरहेछन्। चाहिने कुरा गर। चुप लाएर त्यहाँनिर मैले त्यहाँ ठुली फुपूको छोरालाई भनिदिरहेको छु, तिन चारवटा मेन पावरका त्यहाँनिर फोन नम्बर आछन्, त्यहाँ फोन गरेर एउटा देश गएर टक्क पैसा कमाउने।
एकछिन बा, फोन आयो, मेरो फोन आयो, मेरो फोन आयो क्या बा। एकछिन, एकै एउटा फोन उठाउँछु।
के ग यहाँ विदेश तेरो पुग्न पुथरको आन्दोलन पुनरु नगर्न।
ए बा, हेलो हजुर, ए आइसकेँ म।
आउँदैन आउँदैन, हाम्रो केटो आउँदैन।
ए तपाईँहरू आइसक्नुभयो? ए ल ल ल, म तुरुन्त आइहालेँ, तुरन्त आइहालेँ बा। मलाई बा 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 मलाई एकदम हतार छ बा, तिमी आनन्दले बस्दै गर, पानी सानी आउँछ बाहिर ननिस्क, त्यो भात सात तताएर खाऊ।
नजा नजान बाबु नजा, एक्लै छु क्या म, नजा न गजा नजान क्या त्यो नजान, छिटो आइज है, छिटो आइज न ल।
ए तर म आइहाल्छु के बा, तिमी ल्याङ्ग ए एकैछिनमा आउँछु के बा। ल ल ल ल ल, यो मलाई एकदम हतार छ क्या बा। ल ल ल, यो औषधि खाइहाल बा, यो औषधि खाइहाल,
हेत्तेरी कति हतार, बिस्तारै जाँदा नि हुन्छ, जाने बित्तिकै तैँले परिवर्तन गर्ने हो र। ओइ
म आइहाल्छु बा। बेलुका तिमीलाई खसीको कलेजो लिएर आइदिन्छु बा, म गइहालेँ बा, आइहालेँ आइहालेँ।
जुत्ताको, जुत्ताको तुना बाँधेर जान गधा, लड्लास। यस्तो छ, कति हतार यसलाई। औषधि मलाई दियो, पानी उसले हान्दा हिँड्यो। जति नै गन्थन गरे नि, जति नै बाजे नि, हल्ला गरे नि, अब कराए नि, ट्याटपुट्ट गर्छ ओर्छ, मुखसुख यसो घरि बाजे जस्तो गर्छ। अलि केटो मेरो साथी सारथी कतिखेर आउने यो गोरु? औषधि त खान्न, अघि भर्खर खाएको थिएँ, बिर्सेर खुवायो मलाई। ए बाबु, हे बाबु शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भनेर बा। हे शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भन्दैन बा। जुत्ताको तुना राम्ररी बाँधेर जा बाबु भनेर पठाएको थिएँ, लड्लास् भनेर। तर त आज यसरी लडिस् कि अब कहिल्यै नउठ्ने गरी। हे शङ्कर बाबु, हे भगवान, म माथि किन बारम्बार वज्रपात गर्छ भगवान? यो बुढो काँधले कति भारी बोक्नु पर्ने हो भगवान। जनयुद्धमा छोरो गुमाए, अहिले नाति। परिवर्तनको नाममा गरिबकै परिवारमाथि किन सधैँ धावा बोल्छौ भगवान? शङ्कर, हे शङ्कर बाबु, बाबु, मेरो बाबु शङ्कर, ताते ताते भन्दै हुर्काएको मेरो नातिलाई ताकी ताकी गोली हानिस् होइन सरकार। मान्छे बेचेर पुगेन तँलाई, अब मार्न पनि थालिस्। शहीदको सपनामाथि कुल्चिएर सत्तामा पुग्नेहरू तिमीहरू सुन, तिमीहरूलाई नर्कमा पनि ठाउँ छैन, किनकि तिमीहरू बारम्बार जनताको छोराछोरी मारेर अवसर लुटिरहन्छौ। ए शङ्कर, आउँदाखेरि कलेजो लिएर आउँछु बा भन्थ्यो, मेरो कलेजै चुड्याएर लिएर हिँड्यो। दसैँमा सधैँ उसको शिरमा हात राखेर तैँले चिताएको हरेक कुरा पुगोस् भनेर आशीर्वाद दिन्थे। आज पनि त्यही आशीर्वाद दिन्छु बाबु, तैँले चिताएको पुगोस्। तेरो रगत र तेरो बलिदानीमा कसैले राज गर्न नपाओस्। मनाउनलाई दसैँ पाइनस् तर जमरा राखेर गइस्। मनाउनलाई पाइनस् दसैँ तर जमरा राखेर गइस्। 100 वर्ष बाँच्नु है हजुरबा भन्थिस्, त चाहिँ मरेर गइस्। विदेश जान्न हजुरबा, यही देशमा केही गर्छु भन्थिस्। साँच्चै बाबु, तैँले त आज क्रान्ति गरिस्।